उरुग्वेका स्ट्राइकर डार्विन नुनेज अल हिलाल पुगेका छन्। लिभरपुलले नुनेजलाई 53 मिलियन युरोमा अल हिलाललाई बिक्री गरेको छ। Saudi pro league club Al हिलालमा अनुबन्ध भएसँगै नुनेज केही दिनमा नै मेडिकलका लागि साउदी अरेबिया जानेछन्। 26 वर्षीय उरुग्वेका नुनेज सन् 2022मा पोर्चुगिज टोली बेनफिकाबाट लिभरपुल पुगेका थिए। लिभरपुलमा रहँदा नुनेजले 143 खेलमा 40 गोल गरेका छन्। नुनेजलाई अल हिलाललाई बिक्री गरेपछि लिभरपुल सामु अब न्यू क्यासलका स्ट्राइकर एलेक्जेन्डर इसाकलाई खरिद गर्न आर्थिक रूपमा सहज भएको छ। लिभरपुलले यसै सिजन कोलम्बियाका विङ्गर लुइस डियाजलाई बायर्न म्युनिखमा बिक्री गरेको थियो। यता बायर्न म्युनिखका पूर्व star Thomas Muller Major League Soccer MLS club Vancouver White क्याप्समा आबद्ध भएका छन्। जर्मनीलाई सन् 2014 विश्वकप जिताएका 35 वर्षीय फरवार्ड मुलर क्लब इतिहासकै सबैभन्दा ठूला साइनिङ मध्ये एक मानिएका छन्। व्हाइट क्याप्सले उनलाई यस सिजनको बाँकी खेलका लागि ओपन रोस्टर स्पट मार्फत भित्र्याएको हो। सन् 2026 का लागि डिजाइनोटेड प्लेयर अप्सन राखिएको छ। मुलरले 17 वर्षसम्म जर्मन क्लब बायर्न म्युनिखका लागि खेले। यस अवधिमा उनले 13 पटक बुन्डेसलिगा सहित क्लबका लागि 33 वटा उपाधि जिताए। उनले क्लबका लागि सबै प्रतियोगिता समेट्दा 756 खेल खेल्दै 250 गोल गरेका छन्। तर पछिल्लो सिजन पछि क्लबले उनको अनुबन्ध नवीकरण गरेन। उनको अन्तिम खेल यसै वर्ष क्लब विश्वकपमा पेरिस सेन्ट जर्मेनसँगको क्वार्टर फाइनलमा थियो। उक्त खेलमा बायर्न 2-0ले पराजित भयो। उनी त्यो खेलमा अन्त्यतिर वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेका थिए। मुलरले सन् 2014 ब्राजिल विश्वकपमा 5 गोल गरेका थिए। त्यस्तै सन् 2010 दक्षिण अफ्रिका विश्वकपमा पनि 5 गोल गर्दै गोल्डन बुट जितेका थिए। अन्तर्राष्ट्रिय फुटबलमा उनले 131 खेलमा 45 गोल गरेका छन्। गत वर्षको युरोपियन च्याम्पियनसिप पछि उनले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका हुन्। यता दक्षिण कोरियाका सुपरस्टार स्ट्राइकर सन युङमिनले 2 दिन अघि अमेरिकी Major League Soccer MLS club Los Angeles FC LAFC सँग सम्झौता गरेका छन्। 10 वर्ष टोटनममा खेलेपछि उनी MLS को चर्चित क्लबमा आबद्ध भएका हुन्। 33 वर्षीय सनले टोटनम छाड्ने निर्णय औपचारिक रूपमा सार्वजनिक गरेको 3 दिनपछि LAFC सँग सम्झौता गरेका हुन्। LAFC ले उनलाई भित्र्याउन 20 मिलियन डलर भन्दा बढी स्थानान्तरण शुल्क तिरेको बताइएको छ, जुन MLS इतिहासमै अहिलेसम्मकै सबैभन्दा ठूलो हुन सक्ने अनुमान गरिएको छ। यसबीच सनले लस एन्जलस LAFC आफ्नो पहिलो रोजाइ नभएको तर क्लबका अध्यक्षसँगको कुराकानीपछि विचार परिवर्तन गरेको बताएका छन्। शनिबार आयोजित पत्रकार सम्मेलनमा सनले 10 वर्ष बिताएको टोटनम छोड्ने घोषणा गरेका थिए। 33 वर्षीय दक्षिण कोरियाली स्टार मंगलबार मेक्सिको टिग्रेस UANL माथि LAFC को 2-1 को लिग्स कप जितको समयमा उपस्थित थिए। सनको ट्रान्सफर शुल्कले एटलान्टा युनाइटेडले यसै वर्ष फेब्रुअरीमा मिडल्सबरोबाट इमानुएल लाटे लाथलाई भित्र्याउँदा तिरेको 16.5 मिलियन पाउन्डको अघिल्लो रेकर्डलाई तोडेको छ। सनले भने, यो सपना पूरा भएको जस्तै हो। साँच्चै भन्नुपर्दा यो मेरो पहिलो रोजाइ थिएन, तर सिजन सकिएपछि मैले LAFC सह अध्यक्ष जोन थोरेन्टनसँग गरेको पहिलो फोन कुराकानीले मेरो सोच, मन र मस्तिष्क परिवर्तन गरायो। सन अहिले वेस्टर्न कन्फरेन्सको छैठौं स्थानमा रहेको LAFC मा सामेल भएका छन्, जहाँ उनको टोटनमका पूर्व सहकर्मी हुगो लोरिससँग पुनर्मिलन हुनेछ। उनले आइतबार दक्षिण कोरियाको सोलमा न्यूक्यासल विरुद्धको 1-1 को प्री सिजन मैत्रीपूर्ण खेलमा टोटनमका लागि अन्तिम खेल खेले। 2015मा बायर लिभरकुसनबाट टोटनम पुगेपछि टोलीका लागि 454 खेलमा 173 गोल गरेका थिए। उनी कप्तान रहँदा टोटनमले मेमा युरोपा लिगको फाइनलमा म्यान्चेस्टर युनाइटेडलाई पराजित गर्दै 17 वर्षपछि पहिलो उपाधि जितेको थियो।